Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ मैले फेरि पनि अर्को मेरो फुलकै भिडियो लिएर आएको छु है। अब धेरै समय मैले भिडियो ल्याउन सकिनँ, अब बाढी पहिरोको कारण यस्तै समस्याहरू भइरहेको थियो हाम्रो ठाउँतिर चाहिँ। अन्त त्यही भएर मलाई अब फुलको भिडियो पनि ल्याउन सकेको थिइनँ। अहिले चाहिँ अब मेरो घरमा यसरी ढकमक्क फुलिरहेको फुलहरू चाहिँ तपाईँलाई देखाउन मन लाग्यो। हेर्नुहोस् न कस्तो राम्रो कलरमा आएको छ। योदेखि बाहेक अरू अरू कलर पनि छ छनु चाहिँ मसँग। भन्नु त मैले तपाईँहरूलाई यो गोदावरीको फुलको भिडियो त प्रायः मैले रोप्दादेखि नै, कटिङदेखि, रोपेदेखि, फुल्न लागेकोदेखि फुलिसक्न लागेसम्म पनि बनाएर देखाइरहेकै छु। यस्तो यस्तो कलरहरू फुलेको छ है मेरोमा चाहिँ। अनि मलाई अति नै मन परेको कलर येल्लोमा पनि फुलेको छ। अनि यसको चाहिँ अलिक धेरै नै कलर छ छनु चाहिँ। यो छोटोबाट हेर्नुहोस् न कस्तो मजाले फुलिरहेको छ। यो मधुरो पिङ्कमा फुलेको छ, अन्त यो सेतोमा फुलेको छ। धेरै कलरमा छ छनु चाहिँ यिनीहरू चाहिँ। यतिखेर चाहिँ मेरोमा चाहिँ फुलहरू फुलिरहेछ। अब यतिखेर गोदावरीको सिजन छ नि त, जताततै गोदावरीकै सिजन हो यतिखेर। अब तर प्रायः मेरोमा चाहिँ यही फुलहरू मात्रै छ अहिले फुलेको, अरू फुलहरू खासै छैन। त्यसैले गोदावरी नै देखाउँदैछु। अनि अर्को कलर हेर्नुहोस् न, यो सबै यो छेउमा राखेको थिएँ कि भाँचिएछ। अन्त मैले चाहिँ यसरी यो सिन्का गाडेर यसरी सिधा बनाएको छु। यो कलर चाहिँ धेरैजना साथीहरूले मन पराइदिनु भएको कलर है। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है, हजुरहरूकोतिर यो कलर छ छैन। मलाई चाहिँ योचोटि यो चाहिँ मेरो अरू अरू कलर चाहिँ थियो पोहोर पनि, यो कलर चाहिँ थिएन। यो चाहिँ मेरो योचोटिको नयाँ फुल हो। प्रायः यो चाहिँ मैले यता यसरी डिलमा राखेको थिएँ। अनि यता यो बाटो साइडबाट चाहिँ बढी भाँचिएकोले गर्दा चाहिँ थोरै थोरै यसरी यता यसको अडेस दिएर राखेको छु। हजुरहरूलाई यो फुल कस्तो लाग्यो? मलाई चाहिँ एकदमै मन परेको कलर, धेरै रोप्नु पर्यो भनेको थिएँ। हुनु त अब कति अस्ति बर्खामा जोगाइएन पनि, थोरै थोरै पिस भए पनि फुलाएको छु। भर्खर कोपिला लाग्दैछ। अब यो चाहिँ राम्ररी फुलिसकेको छैन नि त, यो त यत्रो यत्रो बल भएर फुल्ने फुल हो। तर अब अहिले चाहिँ भर्खर कोपिला लाग्दैछ। वाइटमा पनि छ प्रायः। यो वाइटमा चाहिँ जसको घरमा फुलेको देख्छ, यो चाहिँ बरु अलिक मजाले फुलिसकेछ। अनि त्यो पिङ्क चाहिँ त्यस्तो मजाले कोपिला लागेको छैन। सेतो एकै कलर एकै कलर राख्नु पऱ्यो भनेको खै सँगै कटिङ राखेको फुलहरू पनि कति चाहिँ फुलेकै छैन, कति चाहिँ फुलिसक्यो। अब यो फुलहरूमा हेर्नु नि कस्तो। अस्ति नै हाम्रोतिर त अब मैले योभन्दा अगाडि तपाईँहरूलाई भिडियो गरेर देखाएको पनि थिएँ मेरो घरमा भएको क्षतिहरू। अब यसरी बाढी पहिरो आयो भनेर हेर्नु न, यस्तो अवस्था भइरहेछ नि हौ। फुलहरू त सबै हिलोले कति धेरै मेरो फुलहरू चाहिँ यसपालि चाहिँ मेरो यो माथि घरमाथिबाट आएको पहिरोले नै लगेर गयो। बाँकी रहेकोहरू चाहिँ यिनीहरू छ। अनि यिनीहरू मैले यसरी राखेको छु। धेरै फुलहरू, कति धेरै फुलहरू मेरो यसपालि बाढीले लगिदियो नि त। अब भएको फुलहरूलाई चाहिँ स्याहार्दैछु। यहाँदेखि बाहेक पनि धेरै कलर छ, तर कति चाहिँ फुल्नै ढिलो भयो, के भएर सँगै कटिङ गरेको फुलहरू यस्तो भइरहेछ, कोही फुल्नै बाँकी छ। त्यो चाहिँ मैले तल घरमा राखेको थिएँ। यो चाहिँ टनेल बाहिरैबाट देखाउनु पर्यो। यो पनि यो येल्लो, यो पहेँलोमा ठुलोबाट रहेछ कि फुल्नै बाँकी छ। धेरै कलरहरू छ फुल्न बाँकी। हेर्नुहोस् न, यिनीहरूमा झन् कति धेरै कोपिला आएको छ। अहिले चाहिँ कहिले फुलेर फेरि यो फुलिसकेको भिडियो देखाउनु भन्दा पनि यो फुलहरू त बाहिरबाट त राम्रै देखिन हौ, तर नि मलाई यहाँभित्र खोलेर पस्नै अल्छी लाग्यो। अब गाउँघरमा कुखुराहरू पालेको हुन्छु म सँगसँगै फेरि भित्र कुखुरा पस्छ। कस्तो धेरै कोपिला लागेको छ, कुन कुन जातको हो कुनि। अब मैले चाहिँ प्रायः यसपालि सबै नयाँ कलेक्सन गरेको छु नि त। यिनीहरू चाहिँ मैले सबै फिक्कलबाट लिएको, फिक्कलबाट, कोही कोही साथीभाइकोबाट प्रायः। तर यो धेरै धेरै कोपिला लागेकोहरू चाहिँ फिक्कलबाटै रहेछ। तर नि मैले एउटा साथी भिडियोमा पनि देख्दै थिएँ, यसरी धेरै कोपिला लागेकोलाई चाहिँ यता उता यसरी मजाले अडेस लाएर सिन्का लाएर बाँधेर हो त्यसरी चाहिँ दह्रो हुने रहेछ। अब यो चाहिँ मेरो टनलभित्रै छ हो, भित्र भएकोहरूलाई चाहिँ भाँचिँदैन पनि, टाढा टाढा पठाउनुहरू पर्दा चाहिँ भाँचिने पनि रहेछ। अब यस्तोलाई चाहिँ मजाले यसरी अडेस दिएर मजाले बाँधेर पठाउनु पर्यो भने चाहिँ भाँचिँदैन रहेछ। अनि यहाँ घर बाहिर यसरी अब घरमा राखिराखेको फुलहरू त भाँचिन्छ पनि, कति मैले बाहिर राखेको फुलहरू भाँची पनि राखेको छ। हेर्नु नि कस्तो मजाले ठुलो ठुलो कोपिला आएको छ। सुरुमा चाहिँ मैले मेरो टनेलमा पस्नु अल्छी गरेर बाहिरबाट देखाउँदै थिएँ, फेरि भित्र नपसी चित्तै बुझेन। अघि मैले देखाएकोहरू चाहिँ मेरो उता घरमा भएको फुल हो, यो चाहिँ अहिले मेरो टनेलमा फुलिरहेको। अनि हेर्नु कस्तो राम्रो राम्रो कलर छ। अब त्यही मेरो कति त उता राख्ने ठाउँ नआँटेर पनि कोही यतै पनि राखेको छु। अन्त कोही अब यो फुल्न लागेकोहरू छ, यिनीहरूलाई यसरी राख्छु। अनि फुल्नु थालिसकेपछि चाहिँ फेरि उता लगेर मलाई चाहिँ यता घरमै राख्नु मन लाग्छ कि फुलिसक्दा चाहिँ। अन्त हेर्नु नि कस्तो मजाले कोपिला आइसकेको छ। अब यो फुलहरू फुलिसक्दाखेरि म सारिहाल्छु उता। यो चाहिँ हेर्नु न हौ, मैले अब त्यो छोटोबाट ठुलो ठुलो फुल्ने पनि देखेको थिएँ नि त, मैले चाहिँ यसलाई चाहिँ त्यस्तो सोचेँ। अनि हेर्नु न टुप्पी चुटाएर चाहिँ यस्तो एउटा भएर चाहिँ त बिग्रियो नि मेरो। यो वर्षै एउटा दुईवटा फुल चाहिँ बिग्रेछ। यो चाहिँ खासमा त्यसरी चुटाउनु हुन्थेन रहेछ कि क्या हो, लामो लामो बोट बढाएर छ। खासमा चाहिँ अब यस्तै छोटोमा अनि यत्रो यत्रो फुल्ने हुन्थ्यो, त्यो सोचेर मैले चाहिँ अलि सानोमा चुटाइदिएको थिएँ, तर होइन रहेछ नि। ला यो पनि कुन कलर आउँदै रहेछ, तर अब त्यो अरू मसिनो मसिनोहरू चाहिँ मैले तल राखिसकेको छु नि त। अब यिनीहरूको सिजन आउँदैछ है, यिनीहरूको पालो आउँदैछ है, अलि ठुलो ठुलोबाट चाहिँ। अन्त यसको पनि आउँदो रहेछ, यसलाई के भन्छ, हामी त प्रायः सुपारी फुल पनि भन्छौँ। हेर्नु न कस्तो मजाले कोपिला लाग्दैछ प्रायः। अब यो मेरो गोदावरीको सिजन पछाडि फुल्ने फुलहरू त यिनीहरू त हो। क्रिसमस क्याक्टस पनि कोपिला लाग्दै रहेछ। यिनीहरू पछाडि रोप्ने चाहिँ साँच्चै मसँगै मेरो यो वाइट मेरी गोल्ड पनि यतिको भएको चाहिँ धेरै पिस छ। योदेखि बाहेक पनि मैले धेरै नै पिस रोपिसकेको छु। यहाँ वरिपरिको कतिजना साथीहरूलाई त मैले उपलब्ध गराइ पनि सकेको छु है। यी सानोमा पनि छ, त्यो अलि ठुल्ठुलो फुल्न लागिसकेको छ। यिनीहरू चाहिँ अलि मसिनोमा पनि मैले यतातिर प्रायः पाउँदैन, रोपेको देखेको छुइनँ। मैले चाहिँ टाढाबाट झिकाएको थिएँ। यो चाहिँ सेतो सयपत्री। अनि हेर्नुहोस् न यो फुल चाहिँ साथीहरूकोतिर छ छैन हेर्नु न। यो चाहिँ प्रायः यता इन्डियापट्टिको साथीहरूले रोप्नु भएको चाहिँ मैले देखेको थिएँ। यो चाहिँ मैले 5 कलरको होला सायद लिएको छु, तर अब यसलाई सारेको छुइनँ। अब यहाँको हावापानीसँग मिल्नु पर्यो नि त। यो हेर्नु न, यताको इन्डियापट्टिको साथीहरूले भिडियोतिर लगाएको देखिरहेको हुन्थ्यो, तर यता चाहिँ खासै मैले देखिनँ है। एक दुईवटा नर्सरीमा चाहिँ देखेको छु। यो चाहिँ बाँच्नु लागेछ। मसँग यो चाहिँ 5 कलरको छ, तर सारेको छुइनँ। अहिलेलाई चाहिँ मसँग फुलेको फुल त अब गोदावरी मैले तपाईँलाई अघि देखाउँदै थिएँ, यो होला रोजबाट। अन्त यो पनि लास्टै राम्रो है, हेर्नुहोस् न। अनि यो त सबैको घरमा पछाडि मेरो सोकेस देख्दैछ। यसपालि चाहिँ हामीलाई चाहिँ बाढीले मेरो ग्यासको सोकेस पनि पछाडि निकाल्ने अवस्था बनाइदियो नि त। अनि साँच्चै मेरोमा नयाँ आएको पाहुनामा तपाईँहरूलाई देखाउँछु है। ए अर्किड पनि ल्याएको छ, हेर्नुहोस् न, 3 झ्याङ चाहिँ फुल्न लागेको छ। अनि अरू अरू कलर पनि छ, जम्मा 9-10 कलरको लिएको छु। यो चाहिँ पहेँलोमा रहेछ, रातोमा पहेँलोमा, अन्त अर्को रातो सेतो कस्तोमा चाहिँ फुल्न लागेको छ। यो कलर चाहिँ मलाई थाहा छ नि त, मलाई त्यो दिने ठाउँबाट पनि भन्नुभएको थियो यो कलर भनेर। अब मसँग चाहिँ अरू अरू कलर छ। अब यो अर्किड चाहिँ मैले एकदमै रहर गरेर लिएको, यो उता पशुपति साइड, अलिक चिसो साइड, यो पशुपति सिक्किम मिरिकतिर चाहिँ प्रायः यसरी अर्किडहरू धेरै रोप्ने गर्छ नि त।
अनि अस्ति मैले चाहिँ घर गएको बेला चाहिँ उतैबाट लिएर आएको दसैँको बेला। अब अरू त मेरो योदेखि पछाडिको फुल्ने फुलहरू त के छ भन्नु र, प्रायः फुल्न लागेको फुलहरू त छैन। अब म फुलिराखेको फुल देखाउनुलाई चाहिँ स्टार्ट गरेको थिएँ। अब यो हल्का भिन्काहरू छ, अनि त अरू त के छ होला र। हेर्नुहोस् न, यो कलर चाहिँ मलाई सधैँ मनपर्ने भएर धेरैवटा भिडियोमा पनि, भिडियो सुरुमा पनि अन्तिममा पनि देखाएर छु। ल है साथीहरू, अहिले चाहिँ मेरोमा फुलिरहेको फुलहरू चाहिँ यिनीहरू हो। अब मैले भिडियो ल्याउन सकेको छैन। हाम्रोतिर चाहिँ अब अस्तिको आएको 18 गतेको आएको बाढी पहिरोले गर्दा चाहिँ धेरै क्षतिहरू पनि भयो। अब घरमा त्यस्तै के के काम गर्दा गर्दा व्यस्त पनि भयो। अन्त त्यो भएर अहिले अब यसो मेरो युट्युबमा लगाइराख्ने भिडियो पनि भएन, अनि फुल रोपिबस्ने मेरो समय पनि भएन। अहिले चाहिँ अब हाम्रो त्यस्तै समस्या भइराखेको छ, घर बनाउँदैछौँ हो। त्यसैले यही फुलहरू चाहिँ तपाईँहरूलाई देखाउनु पर्यो भन्ने चाहिँ भिडियो गरेको छु। अब आउने भिडियोमा चाहिँ म कुन चाहिँ फुलकै फुल रोप त्यो कुनै फुलको भिडियो लिएर आउनेछु। आजलाई चाहिँ यति नै, हस् त, बाई बाई।